एउटा अशुभ मानिने ताराको प्रभाव परेको बेला जन्मेकाले मत्स्येन्द्रनाथको परिवारले उनलाई समुद्रमा लगेर छोडिदिन्छन् र यो त्यही बेला थियो जब एउटा माछाले उनलाई निल्छ र आफ्नो पेटमा राखेर समुद्रको तल पुर्याउँछ, जहाँ शिवले आफ्नो सहयोगी अर्थात् पार्वतीलाई योगाको रहस्य प्रदान गर्दै थिए। शिवले पार्वतीलाई सिकाउँदै गरेको योगाको रहस्य मत्स्येन्द्रनाथले पनि सुन्छन् र माछाको पेटभित्र नै योग साधना अभ्यास गर्न थाल्छन्। 12 वर्षको समय बित्छ र मत्स्येन्द्रनाथ प्रबुद्ध सिद्ध भएर उदय हुन्छन्। यसरी मत्स्येन्द्रनाथ लर्ड अफ the फिसेसको नामले पनि चिनिन थाल्छन्। यस्तै अर्को किंवदन्ती अनुसार मत्स्येन्द्रनाथ माछा भएर जन्म लिन्छन् र शिवको कृपाले सिद्धामा परिणत हुन्छन् र अर्को टिब्बटियन किंवदन्ती अनुसार बे अफ बङ्गालमा बस्ने एकजना माछा मार्ने मान्छेलाई कुनै एउटा माछाले निल्छ र पछि उनी सिद्धामा परिणत हुन्छन्। सिद्धामा परिणत भएपछि मत्स्येन्द्रनाथ मिना नामले चिनिन्छन्। केही विद्वानहरूले माथिको किंवदन्ती र बाइबलको कथा जोना र व्हेललाई जोड्ने गर्छन्। Now let's discuss why Matsyendranath is worshipped as god of rain by the locals of Patan. जब गोरक्षनाथ पाटन आएका थिए, उनले बिन्ती गर्दा पनि त्यहाँको बसोबासीले भिक्षा नदिएकाले गोरक्षनाथ निराश हुन्छन् र सम्पूर्ण वर्षा गराउने सर्पलाई नियन्त्रणमा लिएर ध्यानमा बस्न थाल्छन्। यसकारण पाटनमा लामो समय खडेरी हुन पुग्छ। लिच्छवी वंशका राजा नरेन्द्र देवले सल्लाहकारहरूको सल्लाह अनुसार मत्स्येन्द्रनाथ, जो गोरक्षनाथका गुरु थिए, पाटन आउन निम्तो गर्छन्। आफ्नो गुरु पाटन आएको खबर सुनेपछि आफूले नियन्त्रणमा लिएको सम्पूर्ण वर्षा गराउने सर्पलाई छोडिदिन्छन् र मत्स्येन्द्रनाथलाई भेट्न जान्छन्। यसपछि पाटनमा वर्षेनी प्रशस्त मात्रामा वर्षा हुने गरेको मानिन्छ।